अस्तिको बैठकले गरेको महत्त्वपूर्ण दुईटा निर्णय त मैले तपाईँलाई सार्वजनिकरण गरेकै छु। एउटा नेपालको इतिहासमा यो 70 वर्षको होला होइन, ब्युरोक्रेसीको इतिहास झन्डै झन्डै 70 वर्षको इतिहासमा 35 दिन सही उहाँको एजको कारणले होइन, तर नेपालमा महिला मुख्य सचिव बनाएको त्यो मन्त्रीपरिषदको निर्णय चाहिँ एकदमै महत्त्वपूर्ण थियो, ऐतिहासिक थियो। यसलाई यसरी बुझिदिनु होला। र यो चाहिँ पहिलो निर्णय, आज सुनाउन लागेको पहिलो निर्णय पनि मैले अस्ति नै सुनाइसकेको छु, तर आज पनि त्यो चाहिँ निर्णय म सुनाउन चाहन्छु। 2081 साल साउन 10 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू यस प्रकार छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णय छ, कार्यालयको तर्फबाट प्रस्तुत भएको जुन प्रस्ताव छ त्यसको निर्णय चाहिँ यस प्रकार छ। राष्ट्रिय योजना आयोगको रिक्त उपाध्यक्ष पदमा प्राडा शिवराज अधिकारी, सदस्यहरूमा प्राडा राम पदारथ बिच्छ, डाक्टर रमेश प्रसाद सिंह, डाक्टर प्रकाश कुमार श्रेष्ठ, श्री गीता कुमारी पौड्याल अधिकारी, डाक्टर जयबहादुर टन्डन र श्री गङ्गादत्त अवस्थीलाई नियुक्ति गर्ने पहिलो निर्णय हो। दोस्रो निर्णय अर्थ मन्त्रालयको प्रस्तावको छ। विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो फेज पहिलो चरण अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन SDR Swiss dollar बनायो होइन, अर्थात् 1000 मिलियन अमेरिकी डलर, करिब 13 अर्ब 33 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, यो विश्व ब्याङ्कको ऋण हो। र यसको चाहिँ कार्यान्वयन प्रदेश सरकारहरूले गर्ने, सहयोग चाहिँ व्यवस्थापनको सहयोग चाहिँ जिल्ला स्थानीय तहले पनि गर्ने, मुख्य चाहिँ अनुगमनको कुरा सबै कुरा चाहिँ केन्द्रीय सरकारले गर्ने, सङ्घीय सरकारले नेपाल सरकारले गर्ने भन्ने छ यसको। तिनमा चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावको चाहिँ निर्णय छ। तल्लो मोदी ड्यास नयाँ मोदी 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वत जिल्लामा करिब 0.947 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति दिने। त्यो ट्रान्समिसन लाइनको लागि जग्गा चाहियो, त्यो जग्गा चाहिँ एक्वायर गर्नको लागि नेपाल सरकारले निर्णय गर्नुपर्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको यो प्रस्तावमा चाहिँ त्यतिखेर हाम्रो मन्त्रीपरिषदको बैठकले यो जग्गा चाहिँ प्राप्त गर्न स्वीकृति दिने भन्ने चाहिँ निर्णय गरेको छ। 5 निर्णय नम्बर 5 भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको छ। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 को दफा 15 को उपदफा 2 बमोजिम 15 जिल्ला ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने। 6 त्यही मन्त्रालयको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, यो छैटौँ निर्णय हो हाम्रो। नेपाल सरकारको नाममा दर्ता रहेको नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्ला सरावल गाउँपालिका वडा नम्बर 5 मा 3680 वर्गमिटर जग्गा 1500 को आधारभूत अस्पताल भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति दिने। निर्णय नम्बर 7 भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतकै हो, उसकै प्रस्ताव हो। नेपाल सरकारको नाममा दर्ता रहेको कपिलवस्तु जिल्ला शुद्धोधन गाउँपालिका अन्तर्गत बाँसखोर स्वास्थ्य चौकीको भवन निर्माणका लागि 17 बिघा भनेर 0/17/7 बिघा जग्गा उपयोग गर्न स्वीकृति दिने, अर्थात् स्वास्थ्य चौकी भवनको लागि जग्गा स्वीकृति दिने भने हो। 8 वन तथा वातावरण मन्त्रालय अन्तर्गतको छ। नेपाल वन सेवा जनरल फरेस्ट्री समूहको राजपत्राङ्कित द्वितीय श्रेणीका एकजना कर्मचारीलाई प्रथम श्रेणीको सहसचिव प्राविधिक पदमा बढुवा नियुक्ति गर्ने भन्ने चाहिँ निर्णय भएको छ। 9 वन तथा वातावरण मन्त्रालय लखरपाट, खम्बागाडी, मुरमुरी, जामुन, सुनकाँडा यो ठाउँहरूको नाम हो। सडक निर्माणको लागि सुर्खेत जिल्लाको बराहताल गाउँपालिका र पञ्चपुरी नगरपालिकामा रहेको राष्ट्रिय वनको 9.36 हेक्टर जग्गा प्रयोग गर्न दिने। यो जग्गा चाहिँ प्राप्त नभए, जमिनको जग्गा चाहिँ प्राप्त भएन भने फेरि गाह्रो हुन्छ, त्यस कारण जग्गा प्रदान गर्ने। अब त्यो बाटो बनाउने काम चाहिँ त्यहाँको ट्र्याक खोल्ने काम चाहिँ खुल्यो।
10, वन तथा वातावरण मन्त्रालयको अर्को चाहिँ प्रस्तावको निर्णय छ। विनय त्रिवेणी गाउँपालिकाको कार्यालय नवलपरासी बर्दघाट सुस्तो पूर्व चाहिँ यो, जसलाई हामी नवलपुर भन्छौँ, नवलपुरको चाहिँ विनय त्रिवेणी गाउँपालिकाको कार्यालयलाई प्रशासनिक भवन निर्माण गर्नका लागि सोही गाउँपालिकाको वडा नम्बर 2 मा रहेको 6 रोपनी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने। 11, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्ताव छ यो। नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति गठन दोस्रो संशोधन आदेश 2081 स्वीकृत गर्ने। यति 11वटा महत्त्वपूर्ण निर्णयहरू अस्तिको बैठकले निर्णय गरेको छ। यो धेरै जसो चाहिँ निर्माणसँग जोडिएको, सडक निर्माण, भवन निर्माणहरूसँग जोडिएको विषय भएको हुनाले र प्रसारण लाइन के अरे विद्युत प्रसारण लाइनसँग जोडिएको विषय एकदम धेरै महत्त्वपूर्ण निर्णयहरू र खास गरेर विश्व ब्याङ्कको ऋण सहयोग, सहुलियत ऋण सहयोगमा चाहिँ जुन हामीले 13 अर्ब 33 करोड बराबरको रकम चाहिँ ऋण सहायता लिने चाहिँ गरेको छ। यो पनि महत्त्वपूर्ण चाहिँ हो, किनभने प्रदेशहरूमा र स्थानीय तह र प्रदेशमा चाहिँ सडक चाहिँ सञ्जाल चाहिँ विस्तारको लागि यो रकम चाहिँ हामीले लिएका छौँ। यति कुरा हाम्रो अस्तिको निर्णयको फैसला हो।